दर्शकवृन्द, फेरि ढल्लि सुनार आमाको घरमा भयो बज्रपात। आमा रुँदै यस्तो भन्छिन्।
अन्त कोरोना तल जाँचेको हो, डाक्टरले जाँचेको, मलाई त केही छैन भन्नु कर, यसलाई त कोरोना त छैन, लैजा के को कोरोना यसलाई भनेर भनौँ, मुखभित्र बत्ती बाल्छ अरे भनेर ठुलीके दियो भने होइन, मलाई त्यस्तो गराएको होइन।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
नानी बाबु पत्रकार नानी हौ भन्दा अँ भन्नुभयो, मलाई त खुसी लागेको नानी जाँदै बरु मेरा छोराहरू त यहीँ बोले भने त्यहाँबाट अब अराउँछु सिकाउँछु भने।
अँ हजुर।
आमाले मलाई फोन गरेर बोलाइसकेपछि म फेरि आमाको घरमा पुगेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आखिर आमाको घरमा के भयो यस्तो, किन बोलाउनु भयो आमाले? आउनुहोस् पुरा भिडियो हेरौँ।
जान्न जान्न भनेको रे क्या केटाले, म जान्न दाइ, म अब यसमा पढ्न जाने ठुलो दिदी कहाँ जाम ल, कपडा धुन्छु र म यसमा जाने।
अँ अँ
ए हिँड भाइ, तँ मेरो खलासी मैले चलाउँछु र मान्छेभरि लगेर छोडम, त्यहाँबाट आम्ला र जालस भनेर भनेको म बडै मलाई लगेको भनेको छ केटाले नानी।
नमस्ते आमा,
नमस्ते नमस्ते नमस्ते, सन्चै छु नानी, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँको घरमा गएर आयौँ हामी, तपाईँ हुनुहुन्थेन आमा आज।
हजुर, म थिएँ यहीँ आइथिएँ नानी, फुलबारी आइथिएँ म।
फुलबारी आउनुभएको थियो? किन आउनुभएको थियो नि?
म त त्यही छोरो नाति ए ल कता कता तान्यो अन्त पल्टाइदिएछ दुईवटा, तिनी एमफेल हुन् कि के हो तन्।
हजुर। अँ आमा, त्यही त हामीले तपाईँको नातिलाई भेटेर आयौँ होइन, एकदमै बिचरा सुतिरहनु भएको थियो।
हजुर हजुर, सुत्यो छ सुत्यो छ, जता कतै कोरोना हो यसका जाने होइन भनिदियो, त्यहाँबाट त्यो कोरोना भनेर अन्त कोही पनि आएनन्, मेरो नातिलाई पनि हेर्दैनन्, कोरोना सर्छ भनिदियो त्यसले।
ए अँ कोरोना। हजुर हजुर
त्यहाँबाट अन्त त्यसलाई त खुवाउन पऱ्यो, अन्त जेते पाते यिनी कुखुरा फुल यिनी सेप सेप म लिन आएकी नानी, अन्त लैदिन्छु त्यही नातिलाई खुवाउँछु, अन्त त्यसलाई अलिक तखर गर्नु पऱ्यो भनेर आएकी नानी, म फुलबारी आइछु।
हजुर हजुर हजुर। त्यही त आमा, ठ्याक्क त्यो अब आज त हुने भएन है, त्यही त भोलि चाहिँ बिहान हुन्छ भन्नुभएको छ, हामीले त्यहाँ कुरा पनि गरिदिएका छौँ होइन।
हजुर हजुर, भन्नु आउँछ, त्यहाँ ब्याङ्कका मान्छेले भन्नु आउँछ कर।
अँ हजुर।
लौ
अनि आमा हेर्नु त, तपाईँको छोरा त नाति त त्यस्तो भयो नि।
ए बरे त्यस्तै गरिदियो नानी। अब ठुली दिदी कहाँ पढ्न गएको हो, पढेको थियो, त्यहाँबाट ए भाइ त नजाए नजा भन्दाखेरि आमासिन पैसा उठाउन आमैसिन यिनी पैसा लिउँछु र म त ताता ताता लुगा लाएर पढ्न जाने ठुली दिदी, म त गएँ भनेर आएछ कर।
हजुर हजुर।
आएछ र त्यहाँबाट एक रात मसित बस्यो, त्यहाँबाट पारी अब लोयौँ हामीलाई 1,70,000 लायो। त्यो
त्यही त आमा, तपाईँले मलाई चाहिँ किन फोन गर्नुभएको थियो नि?
मैले त के भने भने नानी, अब मेरो केही लाएन, त्यहाँबाट उहाँ मलाई मेरो लाल पूर्जा पनि दिए भन्छ, मेरो यति धन लाग्यो भन्छ।
हजुर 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 हजुर
अन्त लौ भाइलाई त यहाँ उपचार गरेर ल्याएको यति यति अब 1,70,000 लाग्यो भन्छ कर।
हजुर।
म आएँ नानी, अरू लौ ब्याङ्कमा पैसा छन् तिम्रा, त्यो ब्याङ्कमा जाऊ र पैसा लिएर हामीलाई पठाऊ, तिमी आउनु पर्दैन, उपर मान्छेलाई पठाइने हुन्छ भनेको भनेकै हो नानीहरूले।
अँ अँ अँ
त्यहाँबाट मेरो केही लागेन। अब कहाँको ब्याङ्कमा त तिनी गोरी कि त हम कर।
त्यसपछि हामीलाई फोन गर्नुभएको थियो। त्यही त आमा, म चाहिँ टाढा थिएँ होइन, आउन पनि पाइनँ।
हजुर हजुर, तपाईँ टाढा हुनुहुन्थ्यो।
त्यसपछि आज मात्रै यहाँ तम्घास आएको, त्यसपछि आमालाई चाहिँ म भेटेरै आउँछु जसरी पनि भनेर तपाईँलाई भेट्न आएको आमा।
हो हो,
तपाईँको मोबाइल पनि स्विच अफ थियो।
स्विच अफ थियो, स्विच अफ थियो हो।
अँ हजुर।
त्यहाँबाट लौ अँ केही त्यसो भनेको छ, त्यसो भनेको छ। अन्त कान्छी छोरीले यिनी पत्रकारलाई फोन गर आमा तिमीले, अरे के भनेर त्यसैले लगेर पल्टाउँछ, त्यसैले हामीसँग पैसा खोज्छ।
अँ अँ
कान्छी सानीमाले 40,000ले, जेठी सानीमाले 40,000ले 80,000 हुन्छ। आमाको पैसा पत्रकारमा हालिदिएका छन् ब्याङ्कमा, तिनी गएर झिकेर लिउ आऊ भनेर भनेकै थियो भनौँ र त्यहाँबाट एबा फोन गर्छु, अब 70 र 1 लाख लाऊ भन्छ, यिनी पत्रकारलाई जाऊ भन्छु, कति लाऊ डाक्टरलाई सोधौ भन्न ल मलाई
अँ त्यही त आमा, हामीले फोन पनि गरेका थियौँ होइन, उहाँले चाहिँ डक्टरलाई फोन दिन मान्नु भएन।
मानेकै होइन अरे हो।
त्यो पहिला 1.5 लाख लाग्छ भन्नुभयो अरे, त्यसपछि 75,000 लाग्छ भनेर अहिले हामीले बिल हेऱ्यौँ होइन, बिलमा 25,000 मात्रै लागेको छ।
हो त्यही त भनेका छन् क्या तिनी केटाहरूले नि, यसमा 25,000 छ के गरेर यति लाओ त भनेका छन् त्यहीँको केटाले भने छन्।
हेर्नु त आमा, अब त तपाईँलाई त झन् पछि धन दुःख थपियो नि, हेर्नु त,
दुःखै त थोपियो गर नानी, अब सुकौलो गाँडो भन्नु मलाई थपौलो गाँडो भयो।
हेर्नु त। हजुर
अब छोरो लैयो त्यत्रो धन खर्च गर्यो, यति दबाई छन्, ए छोरा दे त केटी त्यो दबाई खाना बाउलाई दे, त्यो डाक्टरले के भन्छ भन्छ, तर हाम्रो बाउ खासै बौला होइन भन्छ को त्यही केटाले।
हजुर।
अबुर बौलाको त्यो बानेको पनि देखेँ आमा मैले,
त्यही त, तपाईँको छोरा त त्यति उस हुनुभएको छैन होइन।
यतिकन यहीँ दिमाग बिग्रियो छ भन्छ त्यो केटाले।
हो, औषधि खाँदै गए ठिक हुन्छ होइन, तर हेर्नु त अरूभन्दा नि नाति केटोलाई चाहिँ अब
त्यही बालखा त्यस्तो भयो त है बरु मलाई त्यसलाई त्यसैले बिर्सेँ, मैले त्यसलाई बिर्सिथेँ, यस्तो दैर्य त्यस्तै भयो मेरो यही नाति छोरो भयो भने यही भयो, नाति भयो भने यही भयो भने त के लगेर भिरा हालिदियोस्, अझ नभनेस् यो दुर्घटना गाडीको नभनेस्, म फङ्गाल्दाखेरि लोटेमको भनेस्, त्यहाँबाट तँलाई त फेरि गाविसले पैसा दिन्छ भयो त्यसै भनेका छन् आमा, म त भन्न हुन्न रे, मलाई पैसा दिनु, त्यो बालखा जरी केटाकेटी हो गरेर मलाई पैसा दिने हुन् रे आमा, म त भन्ने होइन रे, त्यो त पनि भनौँ। अन्त कोरेन तल जाँचेको हो डाक्टरले जाँचेको, मलाई त केही छैन भन्नु गर, यसलाई त कोरेन त छैन, लैजा के को कोरेन यसलाई भनेर भनौँ, मुखभित्र बत्ती बाल्छ अरे भनेर ठुलीके दियो भने होइन मलाई त्यस्तो गराएको होइन, यतैमा केमा लाएर यसो लाउँदाखेरि यो रगत पातै लिएर के को धुलो हालिदिएर कोरोनाले छोप्ला भने जस्तो गरेर आएको हो यो पाताला रगतले, यसलाई छैन कोरोना छैन।
त्यही त आमा, तपाईँ भोकै आउनुभएको रहेछ, हामीले नास्ता पनि खुवायौँ हजुरलाई।
नास्ता खाएँ नानी, पेटभरि नास्ता खाएँ, अब सोल्टी घर जान्छु, तपाईँ राम्रोसित जानु होला, बहिनीले पनि खाई, अब यो यिनी खात्रङ खुत्रुङ पनि
हजुर हजुर। त्यहाँदेखि त्यही सामानहरू चाहिँ लगेर राम्रोसँग खुवाउनु होला है।
त्यसोलाई खुवाउँछु, लौ राम्रोसित जानु होला, फेरि फोन गर्दै गर्नु होला।
हजुर गर्छु आमा, हजुरको घरमा आउँछु होइन म। त्यही त बाबुलाई अहिले हेर्न सकिनँ कि म आमा, त्यस्तो सबैपट्टि जताततै बाँधेको छैन हेर्नु त।
हुन्छ हुन्छ हुन्छ। ए हेरिसक्नु छैन नानी, छैन, त्यही पनि मोर त लट्ठारो बोली थियो, अनक लगेर छाकिदियो पेटभरि खाएर त बल्ल बोलो छ।
हजुर
अब ज्वरो काँसो केही छैन त्यसलाई, छैन, सुत्यो छ बस्यो छ।
हो,
ल गर्नु हो गरिदियो गरिदिउ मलाई, तिमीहरूले छोराले भन्न मलाई व्रत गरिदिउ, यत्रो संसार देखाइदिउ, मलाई पैसा पनि ल्याइदिउ, खानेकुरोतिर रासन पानी मलाई ल्याइदिएछ, भरिभरो पारिदिएछौ, तिमीलाई ठुलो धर्म होस्, तिमीलाई आशीर्वाद मेरो आशीर्वाद लागोस्, तिमीलाई भुलकुप्तो नलागोस्, संसार रुले संसारमा यस्तै देखे सबैलाई राम्रो गरेको छ, तिमीलाई राम्रो होस्, भरिभरो होस्, फलिफल होस्, राम्रो होस्, तिम्रा छोरा नाति पलातीसम्मलाई यस्तै यस्तै राम्रो होस्। मलाई त धर्म गर्यो, यतिको धर्म गर्न मलाई केही कसैले सक्दैन थियो, कसैले पनि गर्ने थिएन। यति मागेको पिठो पनि माग्न आइछ पनि भन्थे, खान पनि
माग्न आइछ पनि भन्थे है।
माग्न आइछ, त्यसको के छ र पनि भने।
हजुर
अहिले मलाई ती बसेर खाना भएको थियो, त्यही नातिले बिउको बारेमा नानी सन्चो होला गरेर हुन्छ, हड्डी भाँचिया छैनन् त्यसको, त्यही तिनी मासु पनि चोक्टाएर
त्यही त आमा। हजुर त्यही त, चोक्टा पनि झरेका थिए रे।
चोक्टा पनि यति झरेका हुन् आमा मेरा भनेर भन्छ त्यही केटाले।
हजुर
त्यहाँ त्यही चिथारे जस्तो एउटा यहीँ बाँधिएका छन्, यहीँ बाँधिएका छन् है, लगेर पल्टाइदियो, रोएँ भारतै रोएँ है।
हजुर। देख्दा बित्तिकै के कस्तो देख्नु भएको थियो नि आमा?
ए ल्याइदियो गरेर बोकेर बाउलाई कोरेन भएको छ, त्यहाँ मामा आउन हुन्न भनिदिएछ। मैले त बोकेर दिन्छु भने ए रातारात लएछ सिमलटारी, सिमलटारीबाट फेरि फर्काएर 6 बजे हामी उहाँ आउँछौँ फुलबारी, फुलबारी दाइलाई पठाएँ आमा लिन भनेको त कोरेन भएको छ भाइलाई भनिदिएछ को। त्यहाँबाट केटो फर्किएर उता गएछ, तेरो छोरालाई कोरेन भएको छैन नजा भनिदिएछ नि त। त्यहाँबाट उहाँ लैदियो, ए यस्तै मन्टो गरेको छ, हरियो भएको छ। अन्त रोएँ, परन भेटेँ, म परन पनि राख्दिनस् गरेर भनेको थिएँ, परन भेट्यो। अब भयो ल्याइदिस्, काखामा भालिदिस्, अब पालुला यसो यसो गरौँला खुवाउँला भनेको त।
तपाईँसँग अझै पनि पैसा मागेको छैन कि के आमा?
अब पैसा त अझै माछन् क्या भन्छु, पैसा माछ। मैले अब यति हजार लाएँ, यति हजारले त्यसको गाडी भरण गरिदिने, कता कता अब काटेर हालेको, त्यहाँबाट त्यो काटेको त्यसलाई मैले गाडीले त्यसको गाडीलाई मैले पैसा हालिदिने, त्यही भनेको होला क्या निश्चय पनि। अन्त लौ त्यो केटालाई बोकेर ल्याएर त्यहीँ पल्टाइदियो त लु यसलाई त कोरेन भएको छ भने गाउँभरि गरिदिएर यसलाई केटो त कोरेना भएको छ अरे भन्नु। अन्त कोही कोही भेट्न
तपाईँको त्यो एकजनाले गाडी पल्टाइदिने, गाडी पल्टाउनु भयो, आफै पल्टाउनु भयो, त्यहाँबाट आफै तपाईँसँग पैसा माग्नुभयो।
मैसँग फेरि पैसा माग्ने। ए
पहिला पहिला 1,70,000 लाग्छ भन्ने, त्यसपछि 75।
त्यो 1,70,000 उसको लाग्यो रे।
अँ
फेरि मैले पछि त्यसलाई त्यो फेरि भर्ना गर्ने रे। अझ कति उहाँ तिर्न पनि छ, त्यो तिर्न भए त नानी के निकालिदिन्थ्यो त, निकालिदिन्थेन गर, उहाँ तिर्न छ गर, उधारो छ कति 50,000 त उहाँ तिर्न छ भनेर भन्थ्यो।
त्यही त आमा। अनि
मैले त अझ जति तिर्ने त्यो चाहिँ त्यसरी तिर्छ नानी, मैले तिर्दिनँ, मेरो नाति अब।
हजुर, कहाँबाट तिर्ने त नि आमा तपाईँले त?
हजुर के गरेर तिरु त, त्यहाँबाट लौ पत्रकारसित जा जाऊ र तिमी पैसा निकाल भन।
तपाईँले त कहाँबाट तिर्ने त नि होइन त्यो त? त्यही त। हजुर,
अन्त त्यही पनि जान्छु त, के गरौँ त, मेरो पनि नाति हो उसको।
त्यही त आमा, तपाईँले मलाई रुँदै फोन गर्नुभएको थियो है एकदमै।
हो को हो रुइकर नानी अब हुइँ पो भाउ पल्टेर मेरो लाइसेन्स थियो, म छोडेर पनि आउने थिएँ। भयो भाइ भन्छु र पनि अझै पनि पैसा चाहिए भनेको छ, अझै पनि पैसा ल पैसा ल्याइदिउ भनेको छ। ब्याङ्कमा पैसा दिन्नन् रे पत्रकारले, एक रुपियाँ ननिकाल आमालाई तिनीहरूले बेहोर्छन् भने मलाई पत्रकारले, मैले कहाँबाट निकालु त, ऊ पनि पैसा त्यहाँ छैनन्, यहीँनिर केटाले उठाइदिएको उहाँ हालिदिएका छैनन्, पत्रकारले पनि उतै लगेको त्यही बाउलाई खर्च गरे छैनन्, कहाँबाट मैले हालिदिउँ त भने।
हजुर
ए र पत्रकारले पैसा ब्याङ्कमा त छन् रे 3-4 लाख पनि भन्यो। अन्त बाउले पनि त्यही भन्ने, मसिन छैन ल गएँ म त पत्रकारसित पनि भने, उहाँ पनि गएँ, ल मसिन पैसा छैनन् भाइ। अरू त के भन्छ, तिम्रो लाल पूर्जा दिनपर्छ मलाई भनौँ, मेरो बारीको लाल पूर्जा त्यसलाई मैले दिने रे, अन्त मेरो बारी बेचेर त्यसले भर्ना गर्ने। ल त्यही हजुर हजुर
ठिक छ आमा, टेन्सन नगर्नु होला है, केही टेन्सन गर्नु पर्दैन, हामी छौँ। यिनी सामानहरू लगेर त्यो बाबुलाई खुवाउनु होला है, अलिक तागतिलो चिजहरू खुवाउनु होला, फुलहरू अन्डाहरू सबै खुवाउनु होला है।
खुवाउँछु खुवाउँछु नानी, फुल किनिदिन्छु यिनी, यो सेब भन्ने किनिदिन्छु।
तिम्रो दाइ है नानु?
हजुर।
तिम्रो दाइ है?
हजुर।
खास घरबाट के भएर हिँडेका थिए?
स्कुल गएको थिएँ म, अनि फेरि त त्यही अर्कन बिहान नै सुन्दा फेरि दाइको काटे अरे भन्ने सुनेको थिएँ।
हो र?
सिजन दिदीले भन्नु थियो हुन्थ्यो।
ए
जान्न जान्न भनेको रे क्या केटाले, म जान्न दाइ, म अब यसमा पढ्न जाने ठुलो दिदी कहाँ जाम ल कपडा धुन्छु र म यसमा जाने।
अँ अँ
ए हिँड भाइ, तँ मेरो खलासी मैले चलाउँछु र मान्छेभरि लगेर छोडम, त्यहाँबाट आम्ला र जालस भनेर भनेको म बलै मलाई लगेको भनेको छ केटाले नानी।
ठिक छ आमा, टेन्सन नगर्नु है, अब रात पनि पर्ला तपाईँ।
ल गर्दिनँ गर्दिनँ भयो आउनु। अब यही अपूर्व मलाई भर पतेर केही छैन, मेरो आधार केही छैन। त्यहाँबाट यही पत्रकारलाई फुक्छु र पत्रकारले बरु गएर उहीँ डाक्टरसित गयो जाऊ र हेरिदेऊ, जाँचिदेऊ, डाक्टरलाई सोझाऊ कति पैसा लाए भनेर त्यही भन्नु भनेर अन्त तपाईँलाई फोन गरियौँ।
अँ अँ कसले फोन लगाइदिएको नि आमा हजुरलाई?
अन्त त मलाई फोन त यही छोरीले यही नातिनीले लगाइदिई, ल उहाँ पत्रकार दाइ र फोन लातो भने अन्त लगाइदियो हालो।
यिनले हो? ए अँ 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 त्यही त आमा, म त एक्कासी सक भएको कि मैले नम्बर सेभ थिएन मसँग, तपाईँको नम्बर थिएन, एक्कासी फोन गर्नुभयो, म त बाबु भन्नुहुन्छ, कति खुसी लाग्यो कि आमा।
हजुर हजुर ए म त बाबु भने अन्त नानी बाबु पत्रकार नानी हौ भन् त अँ भन्नुभयो, मलाई त खुसी लागेको नानी जाँदै बरु मेरा छोराहरू त यहीँ बोले भने त्यहाँबाट अब अराउँछु सिकाउँछु भने म जता कतै उ गरिदियो, पत्रकार जाओ त्यसको जाँच पनि गरिदियो भने उरेर अन्त यिनीहरूलाई भन्यो भने त म त मेरो आधार गर्ने त कोही छैन।
अँ हजुर।
अब तिनीहरूलाई गर्ने भने त तिनीहरू त संसार फुकिदिन्छन्, तिनीहरूले कोरोना भयो भने तिनीहरूले बताइदिन्छन्, पैसा लिने भयो भने कति लाग्छ डाक्टरलाई सोध्नन्। म त्यही भनेर हो नानी, मैले त्यही भनेर हो।
ल हुन्छ आमा, ख्याल गर्नुहोस् है आफ्नो, भर्खर नास्ता पनि खुवाएका छौँ।
ल ल ल खाएँ मैले त नास्ता पेटभरि खाएँ, तपाईँहरूले खानु भएन, यही बुढीले खाली गरेर अन्त खाएँ, नास्ता खाएँ, अगाएँ।
अँ अँ हजुर, अब चाहिँ बिस्तारै जाने है आमा?
अब त बिस्तारै बिस्तारै जान्छु, टाढा छैन त्यहाँ।
अँ टाढा छैन, राम्रोसँग जानु होला, म फेरि आउँछु है हजुरको घरमा, नातिलाई कस्तो भयो एकचोटि बुझ्न आउँछु।
ल त्यतिमा हो नानी। ल हुन्छ हुन्छ हुन्छ, आउनु होला, चेक त गरिदिनु त पऱ्यो करे।
अँ हजुर।
अब मेरो आयस त भन्ने कोही छैन नानी, मेरो कोही छैन।
छैन आमा, हजुरको घरमा गएर फर्केर आएको हामी त।
अब गएर त्यो घायललाई पनि हेरेर आउनु हो, देख्नु हो गएर फेरि आउनु होला, त्यसलाई चेक गरिदिन पऱ्यो।
अँ हजुर हुन्छ।
अब कस्तो हुन्छ के हुन्छ।
ल हुन्छ आमा, राम्रोसँग जानु है।
ल ल ल हुन्छ, ल हुन्छ हुन्छ, ल ल जान्छु जान्छु, हुन्छ ल ल आउनु आउनु।
ल जाऊँ हिँड्नु आमा, अलि माथिसम्म सँगै जाम्ला। ल ल।
हे बरे हे बरे काका काका केटाले मलाई यस्तो सहायता दिए, भगवान्ले ल्याइदिएकन् मलाई। त्यो बुढी त्यति छे, जाऊ हेराऊ सहायता देऊ भनेर भनिदिएर भगवान् लगाइदिएका हुन्। भगवान् आयो मलाई खानालाई भरि भर्न पारिदिउ, लाउनलाई भरि भर्न पारिदिउ। अब त्यही नातिलाई त्यस्तो गरिरहेको छ, कोरेन भनेको छ, लु त्यसलाई हुँदै होइन भनिदिउ र भनिदिएर।